महिला यहाँ र
ल हामी जाँदैछौँ। भिडियो राम्रो आउँदैन।
यो करिस यो बाटो
टाढै छ।
सबैजना हिँड्दै हिँड्दै ट्र्याकिङ, खतरा ट्र्याकिङ हेर्दैछ, एक्सर्साइज सबैको। है ठुल्ठुलो सल्लोको रुखहरू, सल्लो र धुप्पी। हामी चाहिँ हिँड्दै हिँड्दै अहिले यो श्री अन्तुमा आइपुगिसकेका छौँ। आयो म यो ठाउँ भनेको उकालो चढ्नु भनेको एकदमै गाह्रो लाग्छ। सबैजना अहिले गेट अब गेट यहाँ छ अनि यहाँ दिदी र एउटा भाउजू हुनुहुन्छ अनि यो गेट हो। अनि हामी अहिले यो रेम्बो जस्तै हुँदै हुँदै गेटबाट छिर्दै छिर्दै जाँदैछौँ। सबैजना हिँड्दै हिँड्दै यहाँ खाजा खाने ठाउँहरू पनि रहेछ। त्यही अहिले माथि चढेर सबै अहिले हुस्दिएको कारणले गर्दा केही पनि देखिँदैन। यहाँ एउटा कुकुर स्लिपिङ भएर गेट त्यसो छ। पुरै हुस्सु लागेर यस्तो भएको छ। माथि छ ऊ पर धारा होला नि।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी श्री अन्तु पुगिसक्यौँ। श्री अन्तु आज घुम्न आएको हाम्रो भाउजू अनि सोल्टिनी बहिनीहरूसँग। पछाडि लेडिजहरू देख्दै हुनुहुन्छ, यो सबै हाम्रो गर्ल्स ग्याङहरू। अगाडि मेरो बहिनी कान्छी। हो। कस्तो मजाको रहेछ हौ जङ्गलहरू यहाँनिर। त्यो फिल्म त्यो देखाउँछ नि पुरानो नाइन्टिजको जमानाको फिल्महरूको जस्तै कि सिनहरू सबै यस्तो रहेछ हौ। हिरोइनहरू कुद्थ्यो नि त्यो मनिषा कोइरालाहरू जस्तो, त्यसै जुही चावला कुद्दैन जस्तै के मजाको रहेछ यहाँनिर। ओहो, कहाँ कहाँ यहाँ भिडियो बनाउनु लागेको थियो भन्छ। ल अब चाहिँ यहाँनिर श्री अन्तु भनेर
भाइ छोडिदिँदैछ मलाई।
यही हाम्रो गर्ल्स ग्याङहरू आउँदै हुन्छ है। हाम्रो डिजे चाहिँ यहाँ हुनुहुन्छ बहिनी।
के मजाको। यो बाटो बाटोमा यो स्ट्रिट ल्याम्प्स रहेछ यहाँनिर छेउछेउमा रुखमा।
हामी चाहिँ फाइनली अहिले अन्तु डाँडा यताबाट हल्का देखिँदैछ, आइपुग्यौँ।
हजुर।
दिदीहरू पनि जाँदै हुनुहुन्छ सबैजना, भाउजूहरू पुगिसक्नु भयो। भाउजू दिदी र म अहिले हामी बिस्तारै लास्टमा हिँड्दै हिँड्दै जाँदैछौँ।
अरू भाउजूहरू बहिनीहरू त अगाडि बस्नु भयो, कति छिटो हिँड्नुभएको।
दिदी भाउजूहरू सबैजना अगाडि अगाडि जाँदै हुनुहुन्छ।
किन हतारिनु?
फाइनली गएर भिडियोमा देखेको ठाउँ अब गएर साँच्चीकै मैले देख्नु पाइयो, अरूको भिडियो मात्रै देख्यो। बल्ल बल्ल एक्सपिरियन्स भयो, बल्ल बल्ल अब चाहिँ आयो भनेर बल्ल बल्ल फर्स्टचोटि घुम्न आएको। त्यसै नघुमिकन जाने हो त नि।
झन्डै नानी त्यो बिसन्चो भइ भयो बिचरा।
यहाँ चाहिँ अहिले यस्तो भ्यूहरू देखिएको छ, यस्तो छ यहाँ चाहिँ। तपाईँहरूले टिकट शुल्क पनि हेर्न सक्नुहुन्छ।
एकजना 2 3 4 5 6 7
अब हामी अन्तु डाँडा जाँदैछौँ। कुहिरोले सबै ढाकेको छ, सबैजना
दिदी
यस्तो छ श्री अन्तुको भ्यूहरू पुरै यहाँ यस्तो देखिन्छ। जिप लाइन बन्जी के के छ यहाँ खेल्नको लागि सबै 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 छ। पुरै कुहिरो लागेर पुरै खाली भइरहेछ हौ सबै। दिन्छु फेरि सिसै फेरि यहाँ दिदीको त अब फेरि हामी यहाँ अहिले दिदीलाई पर्खिरहेको थियौँ अनि आइपुग्नु भयो अहिले त्यहाँ सबैजना। यस्तै दिदीले एक्लै छाता बोक्नुहुन्छ। जताभावी फोहोर नफालौ भनेर यहाँ बोर्ड पनि हालेको छ रुखतिर। हामी अन्त टावरमा आइपुग्यौँ। अन्त यो ठाउँ अस्ति हामीले पहिले भिडियोमा दिएको हो, साँच्चै आएको थिएन। अहिले चाहिँ हामी आइपुग्यौँ, फाइनली हामी आइपुग्यौँ। अहिले कस्तो खुसी लागिरहेछ। त्यो सबैजना दिदीहरू पोज दिँदै फोटो खिच्दै हुनुहुन्छ। खासमा चाहिँ यस्तो रहेछ क्या, यहाँ बनाएको छैन र, बनाउँछ नि त्यस्तो। यहाँ होइन, कन्यामा बनाएको थियो होला अहिले भन्दा। यस्तो छ चिसा भएर अहिले यसो पुरै। यहाँ पनि टोइलेट रहेछ, मुनि पनि छ, तर यता चाहिँ अहिले पुरै भाउजूहरू फोटो खिच्दै हुनुहुन्छ। अहिले म यता पुरै यहाँ भाउजूहरूको टिकटक हेर्नुपर्छ अब, डान्स दिदीहरूको पुरै देखाउँछु तपाईँहरूलाई। टावर चाहिँ पुरै यस्तो छ, चिसो हावा आएर अहिले पुरै हुस्सुले सबै यो सबै ढाकेको छ होइन, त्यही भएर अहिले चाहिँ पुरै यस्तो छ। यो चाहिँ हो अन्तु डाँडा। ओ माथि उभिएर चाहिँ सबै भ्यूहरू हेर्ने। हजुर
आमा हो माथि बस्नु न। लु आऊ तल।
पुरै यहाँ चाहिँ सबै मान्छेहरू सबै आएर भिड भइरहेछ। हाम्रो दिदी चाहिँ टुटु टुटु हिँड्दै हुनुहुन्छ।
हिँड्न माथिल्लो।
टावर।
हेर्नको लागि हामी टावरमा जाँदैछौँ।
ला फाल्दा पुग्दै गरेको पो आयो त हौ। ओके, यो चाहिँ अहिले असोज महिना हो, दसैँ पछाडिको, र अन्तुको मौसम यस्तो छ।
अहिले चाहिँ श्री अन्तुको हामी डाँडामा यहाँ माथि चढेको छौँ।
हुन्छ। So you can see like this कि यो चाहिँ अन्तुको मौसम अहिले यस्तो छ। फोटो खिच्दाखेरि पनि सबै कालो कालो आइरहेको छ, किनभने घाम त लागेको छैन यहाँनिर सबै। ओ my God, कस्तो चिसो यहाँनिर।
अहिले चाहिँ हामी अन्तुको डाँडा यो माथि यो चढेर सनसेट हेर्ने ठाउँमा छौँ। मैले माथि यहाँ सिँढी चढेर आएको छु। दिदीहरू पनि त चिसो। अहिले चाहिँ दसैँ पछाडिको अहिले यस्तो छ, दसैँ पछाडिको यहाँको उयोहरू सिनहरू अन्तुमा। त्यहाँ अगाडि चाहिँ गेट छ, त्यहाँ चाहिँ टिकट काटेर आउनुपर्छ। दिदीहरू जाउँ, दिदी जाउँ मुनि भन्दै हुनुहुन्छ। अब मुनि जाँदैछौँ, मुनिको भ्यूहरू पनि देखाउँछौँ। जाउँ मुनि, जाउँ मुनि यस्तो छ। दिदीहरू मुनि जाँदै हुन्छ। यहाँ चाहिँ कति धेरै सिँढी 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 छ हो। आउने चाहिँ मुनि यस्तो छ पुरै। यहाँ चाहिँ अहिले कार्तिक 15 गतेदेखि उता चाहिँ, कार्तिक 15 गतेदेखि उता चाहिँ घाम मजाले देखिन्छ अरे यहाँ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ अहिले हुस्सै लागेर यस्तो भइरहेछ हो यहाँको, त्यही भएर अहिले यस्तो भइरहेछ। पर भाउजूहरू बसिरहनु भएको छ। यस्तो चाहिँ छ खासमा चाहिँ पर भाउजूहरू बसिरहनु भएको छ। अब म चाहिँ त्यहाँ जाँदैछु, हेर्नुहोस् तपाईँहरूले पनि। अनि यस्तो छ अन्तु कार्तिक 15 गतेदेखि उता चाहिँ घामहरू मजाले लाग्छ भन्दै हुनुहुन्थ्यो। अब हामी जाँदैछौँ। फेरि मुनि पनि पोखरीहरू छ अरे, सबै यस्तो छ। दिदीहरू हुनुहुन्छ माथि, भाउजू फोन चलाउँदै उभिरहनु भएको छ। त दुईजना भाउजूहरू। यो चाहिँ हो है श्री अन्तुको यो भ्यू हेर्ने। पर चाहिँ ठुलो सनसेट घामहरू लाग्छ, यस्तो छ। गऱ्यो हौ। चाहिँ चटपटे खाँदैछु माथि घुमेर, अन्त उता घुमेर चटपटे खाँदैछु। दिदीहरू हुनुहुन्छ। ए यता नि यहीँ चटपटे सबै छन्। पैदल यात्रा गर्दै हामी सबैजना अब मुनि ओह्राल्यौँ। अहिले चाहिँ महिला भर्खर माछा पकाडेको, म भर्खर माथि नै रुखमा चिप्ले बाटो, भाउजूहरूको भाषामा सर्टकट बाटो भन्ने ठाउँबाट म लडेको सूचना सबैहरूलाई सुनाउँदै भिडियो गर्न जाँदैछु।
माछा चाहिँ कति पकाउनु भयो?
एउटा माछा पकाएँ, हातभरि मैला मैला लाग्यो। बेकारमा मैले भिडियो बनाउने कोसिस गरेको छु यस्तो बाटोमा। सबैजना आउँदै हुन्छ, बिस्तारै बिस्तारै हिँड्दै हामी पनि मुनि बिस्तारै बिस्तारै हिँड्दैछौँ। यहाँ चाहिँ घुम्न आउने पर्यटकहरूलाई होमस्टेहरू पनि बनाइएको छ, मतलब निर्माण गरिएको छ। यस्तो छ, यता पनि बाटो छ, त्यता यता कता कुन कुन बाटो कुन गाउँ जाइन्छ थाहा छैन। सबैजना यो चाहिँ होमस्टेहरू चिसो हावा खाँदै यता पछाडि सबै उयो के भन्छ सबै हावाहरू पुरै होमस्टेहरू पछाडि मुनि मुनिहरू पनि छ घरहरू। हामी हिँड्दै हिँड्दै जाँदैछौँ। आउँछ आउँछ सबैहरू, सबै आउनुहुन्छ भिडियोमा। सबैजना हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ पनि बनाउँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ। मुनि पनि पोखरीहरू छ अरे, रिजोर्टहरू छ अरे भन्दै हुनुहुन्छ भाउजूहरूले। अनि यता भजन छ। अब हामी मुनि जाँदैछौँ। दिदीहरू फोटो खिच्दै हुनुहुन्छ। यता नानी र दिदी हुनुहुन्छ त्यहाँ। अनि यता दिदी थेप्री, अनि यता भाउजू र दिदीहरू पनि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ पर्यटन क्षेत्र भएकोले सबैजना मान्छेहरू यता घुम्न आउनुहुन्छ, धेरै मानिसहरू यता घुम्न आउनुहुन्छ है। हामी चाहिँ फर्स्ट टाइम आएको, यो ठाउँ पनि नयाँ लाग्दैछ हामीलाई भने। हामीलाई चाहिँ यहाँ चाहिँ पुरै यस्तो यो झाडीहरूसम्म झन्डै गएँ। यहाँ खाल्डो भएर सानो गेटहरू छ। यहाँ सानो मान्छे, सानो नानी हाँस्दैछ। अब हामी फेरि मुनि झर्दैछौँ। अहिले यहाँ चाहिँ पुरै इस्कुसहरू धेरै फल्दो रहेछ होइन, अनि त्यही भएर इस्कुसको सानो सानो हुँदैछ। यस्तो छ। सबैजना पछाडि आउँदै हुनुहुन्छ। पछि पछि चाहिँ खाजा खाने ठाउँ छ, सानो खाजा खाने ठाउँ पनि छ, आऊ खाजा खाने ठाउँ छ। हामी यसरी नै यो चाहिँ यसरी हुँदै हुँदै अहिले चाहिँ पुरै चिसो यहाँ कुहिरो भएर हो, अहिले पुरै यस्तो भइरहेछ यहाँको सबै हावाहरू आएर। तर पछि चाहिँ कार्तिक पछाडि चाहिँ पुरा घाम देखिन्छ भन्ने मैले सुनेको। दिदीहरू सबैजना अब गेटबाट बाहिर निस्किँदै पैदल यात्रा गर्ने। एकदम
हामीले त अन्तु डाँडा माथि भ्यू पोइन्ट हेरेर तल झऱ्यौँ।
ए ल ल, खोला पुग्न आँट्यो ल ल आउनु।
अनि यहाँनिर खाजा खानुको लागि वेट गरिरहेको छौँ।
हामी पोखरीमा हुन्छौँ, पोखरीमा हुन्छौँ ल, डाँडा आउनु पर्दैन।
खाजा खानुको लागि यहाँ वेट गरिरहेको छौँ हामी सबैजना।
कहाँ चाहिँ गएर किन्नु हो न?
भिडियो गर्ने मान्छे चाहिँ म हो।
पहिला चाहिँ आउनु न।
सबैजना गेटबाट बाहिर निस्केर पैदल यात्रा गर्दै मुनि जाँदैछौँ सबैजना। यहाँ यस्तो छ गेटहरू, गेट पनि सबै हिँड्दै हिँड्दै सबैजना हामी हिँड्दै हिँड्दै मुनि जाने, फेरि सजिलो बाटो हुँदै जान्छौँ। त्यही भएर पुरै हिँड्दै हिँड्दै जाँदैछौँ। दिदीहरू आउँदै हुनुहुन्छ सबैजना, दुईजना दिदी र भाउजू गफ गर्दै आउँदै हुनुहुन्छ। पुरै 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 यस्तै छ खाल्डोहरू पुरै आउँदै हुनुहुन्छ। यहाँ बत्तीहरू पनि रहेछ साइडले। गर्दै यहाँ चाहिँ फोहोर फ्याँकिएको रहेछ। ऊ एउटा आफ्नै धुनमा गीत गुनगुनाउँदै मुनि जाँदैछौँ।
अन्तु डाँडा घुमेर मुनि झर्दैछु मैले। दिदीहरू फोटो खिच्दै हुन्छ अहिले यहाँ पनि। अनि म त अगाडि जानु पऱ्यो सबैजना लेख्ने गरी।
उसबाट टाउको देखिरहेको छ।
ए त हामी हिँड्दैछौँ।
तिनीहरू स्ट्यान्डर्ड
यहाँ चाहिँ यस्तो बाटो छ, ढुङ्गा ढुङ्गावाला बाटो।
को हेर
कहिले पनि नआउने मान्छेहरूले चाहिँ होस गरेरै आउनु होला, किनभने यहाँको बाटोहरू अन्त ठेस लागेर लडिन्छ, ढुङ्गै ढुङ्गा छ। फेरि हाम्रो तराईमा बस्ने मान्छेहरू भन्दा त पहाडमा बस्ने मान्छेहरूको अलग्गै हुन्छ क्या जीवन।
घाम लाग्दै थियो नि त।
अहिले चाहिँ पुरै चिसो भइरहेछ। के भनेको, शौचालयको नि सुविधा छ यता। सुई सुई हिँड्दै हिँड्दै जाँदैछौँ। हाम्रो पैदल यात्रा अघिदेखि नै सुरु भएको हो, यहाँ माथिदेखि दिदी जाँदै हुनुहुन्छ। हिँड्दैछौँ हामी सबैजना। नेपाली भ्लगरहरूले प्राय पूर्वी ब्लुज भ्लगरहरूले पनि श्री अन्तुको भ्रमण गरेर भिडियो बनाउनु भएको छ। आज गएर मेरो फाइनली सपना पुरा भयो, श्री अन्तु पनि घुमियो। अझै मुनि पनि रिजोर्टहरू छ भन्दै हुन्छ, फोटो खिच्ने राम्रो राम्रो, त्यो पनि तपाईँहरूलाई देखाउने छौँ बिस्तारै।
मलाई चाहिँ त्यो बिहान झुल्केको घाम हेर्नु मन लागेको छ, झुल्केको घाम हेर्नु मन लागेको छ।
के गर्नु लागेछ दिदीलाई चाहिँ झुल्केको घाम हेर्नु लागेको छ अरे। त्यो चाहिँ अब अलिक कार्तिक अलिक पछाडिदेखि चाहिँ झुल्के घामहरू मतलब घाम झुल्केको देखिन्छ अरे भन्दै हुनुहुन्छ। त्यही भएर नेपाली भ्लगरहरू धेरै यता आउनुभएको छ। आज हाम्रो फाइनली सपना पनि पुरा भयो। अब अलिक पछि फेरि सबै ठाउँहरू घुमेको तपाईँहरूलाई बिस्तारै देखाउँदै गर्छौँ।
सबैजना
हिँड्दै हिँड्दै पैदल यात्रा गर्दै हाम्रो यहाँबाट यस्तो ढुङ्गै ढुङ्गा भएको बाटोबाट हिँड्नुपर्छ। हुँदै अन्त हामी ढुङ्गै ढुङ्गा हुँदै जाँदैछौँ। यहाँ चाहिँ यता फोटो सेसनहरू हुँदैछ यहाँ। ल फोटो खिच्नुहुन्छ अरे, सबैजना आउँदै हुनुहुन्छ पछाडि। पर चाहिँ यहाँ फोनमा भ्लगिङ गर्नेहरू पनि सबैजना। पछि सन्जु भाउजू हौ। अनि हामी हिँड्दै हिँड्दै यो ढुङ्गै ढुङ्गा फर्स्ट टाइम आउनेहरू चाहिँ साह्रै दुःख झेल्नुपर्छ यो ढुङ्गा। अहिले हामी यो सर्टकट बाटो भन्दै यहाँ चिप्लिने माटोमा
ढुङ्गाको बाटो हो। बाटो
नानी पनि सबैजना चिसो भएर अहिले जाँदैछौँ मुनि चिसो चिसो हावा खाँदै। अघि त हामी गाडीमा आएको थियौँ, अहिले त यहाँ मुनि हिँड्दै हिँड्दै जानुपर्छ।
अब तलदेखि मात्रै गाडीमा भन न।
अब मुनि यता मुनि तलदेखि मात्रै हामी गाडीमा जान्छौँ।
वाक मी बाटो बिका।
तर यहाँको बाटोहरू चाहिँ अलिक नै राम्रो छैन, मतलब राम्रो छैन भन्दा नि बनाइएको थियो तर भत्किएको छ। सबैजना पछाडि गफा गर्दै आउँदै हुन्छ, गफ गर्दै आउँदै हुन्छ सबै होमस्टेहरू। अनि सबैजना हल्लिँदै हल्लिँदै गफ गर्दै जाँदैछौँ।
मेकअप
यता हिँड्दै हिँड्दै त्यहाँ दिदी टिकटकमा लाइभ बसिरहनु भएको छ। अनि हामी जाँदैछौँ। दिदी यहाँ कस्तो लागिरहेको छ श्री अन्तु आएर, कस्तो अनुभव भयो?
राम्रो लागिरहेको छ, चिसो मौसम।
तर यता पुरै चिसो हुने क्या, चिसो भएर त्यही भएर जाडोको लुगाहरू तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने जाडोको लुगा अहिले दसैँको बेला पनि जाडोको लुगाहरू लिएर आउनुपर्छ। सबैजना बिस्तारै बिस्तारै हिँड्दै आउँदै हुनुहुन्छ। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। पुरै यहाँ यस्तो छ बाटो। यहाँ पनि चिया बगानै चिया बगान छ, चिया बगानै चिया बगान। देखाउँदैछु त हौ, क्यामेराकै अगाडि आएर भन्छ अनि कसरी देखाउँ। चियापत्तीहरू, मेरो हात सबै यस्तो छ, सबै डाँडै डाँडामा होइन, चिया बगानै चिया बगान छ।
यस्तो दाना हुँदो रहेछ यतामा।
यस्तो दाना हुन्छ अरे हौ। यहाँ मलाई देखाउँदै हुनुहुन्छ दिदीले। यो सर्टकट बाटो हो।
यो दाना चाहिँ के हुन्छ?
यहाँ सानो नानी
यो दाना ठुलो यस्तो पहिला त्यसको उयो हुन्थ्यो अरे हौ, त्यहीबाट बनिन्थ्यो अरे त्यो बोट रोपेर क्या त राखेर ठुलो यत्रो बडो हुन्छ कि सेतो हुन्छ, अन्त त्यसबाट उयो निक्लिन्छ बिरुवा त्यो त।
हामी हिँड्दै हिँड्दै जाँदैछौँ, पानी पोखरीतिर लाग्यौँ। पानी पोखरीतिर जाने कटेज बाटोहरू यस्तो यो चाहिँ भित्री बाटो हो जाने।
तर अहिले चाहिँ त्यो गर्दैन, हाँगाबाट कटिङ राखेर।
दिदी एक्लै ब्याग बोकेर एक्लै ब्याग बोकेर हिँड्दै हुनुहुन्छ।
अनि एक जाँदाखेरि
सर्टकट बाटो हुँदै चिप्लिँदै लड्दै आइपुग्यौँ यहाँ मुनि। यहाँ चाहिँ होमस्टे जस्तै रहेछ यहाँ, होटल वुडन होमस्टे हो नि, यहाँ होमस्टेहरू छ अन्तु घुमेर आउने मान्छेहरूको लागि है। हामी यहाँ चाहिँ पुरै भाउजूहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी पछाडि पछाडि लड्दै पड्दै जाँदैछौँ। यहाँ चाहिँ पुरै बजारहरू लाग्छ कि के हो, फुलहरू पनि बेच्नुहुँदो रहेछ। हिँड्दै हिँड्दै लडेर हात पनि कालो भइसक्यो, सबै लडेर ठोक्केर बर्बाद भइरहेछ। यतिखेर कलेज लाग्छ, सबै पढेर आउँदै गरेको दिदीहरू पनि हुनुहुन्छ। यो बाटो चाहिँ हामी कहिले आएको छैन, नयाँ ठाउँ नयाँ मान्छे भइसक्यो यो ठाउँमा हो। यस्तो छ, त्यो कुन बाटो जान्छ कुनि, पुरै हामी हिँड्दा हिँड्दा गलेर हो यस्तो लड्दै पड्दै बाटो हिँडेर भए पनि हामी मुनि झऱ्यौँ। अनि यो चाहिँ हामी पुरै हिँड्दै हिँड्यौँ, सबै घरहरू बजार जस्तै पुरै यहाँ हुँदो रहेछ, त्यस्तै दिदीहरू आउँदै हुन्छ पछाडि पछाडि, म यहाँ पछाडि आउँदै हुन्छ। हामी हिँड्दै हिँड्दै
युनिसा मेरो फोन छ झर्सँगै भनेको खोइ सन्चुहरू कहाँ गयो?
जाँदैछौँ। ल क्यामेराको बाटो अब हामी फेरि फर्केर फेरि अब
सोभिता आइपुग्यो। कस्तो डरले कस्तो डरले पहिला छोड्नु गयो दुईजनालाई
आऊ
अनि कपडाहरू कहाँ छ? कपडा
उता सपना काकीकोमा अन्तर्बाजीकोमा छ, त्यही भएर अहिले जाने भन्दै हुनुहुन्छ।
अनि भोलि बिहान चाहिँ मेची बजार पनि गाडी चल्ने।
भोलि चाहिँ घर जाने। आयो